हावासँगै दौडिने सपना, सडकसँगै जोडिने भावना। नेपालका कुना काप्चामा लुकेका सुन्दर दृश्यहरूको खोजीमा स्वागत छ हजुरहरूलाई डिआरएस भ्लग एनपीमा, जहाँ यात्रा केवल गन्तव्य होइन, एउटा अनुभव हो।
हामी आइपुग्यौँ।
This is Begnas Lake र यहाँ हेर्न सक्नुहुन्छ।
के गरेको अङ्कलजी? अगाडि पछाडि पनि हेर्नुपर्छ नि त, कि त्यत्तिकै थुक दिनुहुन्छ? हरे कृष्ण सबैजनालाई, हजुरहरूलाई स्वागत छ फेरि आज मेरो युट्युब च्यानलमा। होप हजुरहरू सन्चै हुनुहुन्छ होला र आज फेरि अर्को भिडियो लिएर आएको छु। सो चलो, र आज म जाँदैछु, अहिले म छु यहाँ लेक साइडमा र लेक साइडबाट जाँदैछु बेगनास ताल। सो चलो, के गरेको अङ्कलजी? अगाडि पछाडि पनि हेर्नुपर्छ नि त, कि त्यत्तिकै थुक दिनुहुन्छ? के भन्ने हो? सिभिक सेन्सको कुरा गर्नुहुन्छ, आफूले पनि बनाउनु पर्यो नि त सिभिक सेन्स। हो, भिडियोमा क्याप्चर भएको छ होला। के गर्ने हो, के गर्ने हो, लिभ it. र अहिले म चाहिँ यहाँ पृथ्वी चोकमा आइपुगेको छु र यहाँदेखि कति टाइम लाग्छ थाहा छैन। सो चलो, कति जाम छ हो यतातिर। यो कुन बाइक थियो? डुकाटी। गाह्रो छ भाइ, गाह्रो छ, यहाँ धेरै गाह्रो छ। केही बोल्दिनँ म, हजुरहरू आफै बुझिहाल्नु। र यो हो अमर सिंह चौक। बाटो त बनिसकेको छ, यता बिचको बनेको छैन र उता साइडमा पनि अहिले बनि नै रहेको छ। Wow, nice colour, Deepal S07। र यो बिचमा यो बाटो मात्रै अहिले बनेको छैन, यो पनि बन्दैछ। यहाँ यो पुल बनिरहेको थियो, नत्र बाटो पुरै बनिसकेको छ। चलो, र यहाँ हामी आइपुग्यौँ ताल चौक। र उताबाट आउँदा पनि हजुरहरू यहाँ जस्तो हामी अहिले आइरहेको छौँ मार्केटतिरबाट, लेक साइडबाट। लेक साइडतिरबाट आउँदाखेरि हामी लेफ्टतिर लिन्छौँ। ताल चोकबाट लेफ्टतिर लिएपछि स्ट्रेट जाने हो। ओ, के को जाम भयो यहाँ, निर्माण कार्य हुँदैछ। एकछिनमा पानी पर्छ होला। र यहाँबाट हामी स्ट्रेट जाने, सिधै जाने। बस पनि आउँछ यतापट्टि होइन। सो चलो, अफरोड आ गया रे बाबा। यता पनि बन्दैछ, बन्दैछ रे बाबा, बन्दैछ। अलि दिन नभए पनि बाटो राम्रो हुन्छ। ढुम ढम। यता त बनिसकेको छ र यहाँबाट हामीले लेफ्ट लिनुपर्ने अब टुवार्ड बेगनास लेक। चलो, क्या मस्त घर छ, nice. And finally, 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 finally हामी आइपुग्यौँ बेगनास लेक। उ दादा, आ दादा, ई दादा, चलो। यहाँ त्यस्तो भिड हुँदैन, त्यस्तो धेरै मान्छेहरू आउँदैन यतातिर। र यो ठाउँ आउनको लागि जम्मा लेक साइडबाट जम्मा 15 किलोमिटर छ होइन, त्यस्तै अराउन्ड 14-15 किलोमिटर होला। So see, it's Begnas Lake, कति खाली छ यहाँ।
र अहिले म छु यहाँ बेगनास लेकमा। यहाँ हेर्न सक्नुहुन्छ, This is Begnas Lake. र यो ठाउँ फेवा लेकभन्दा अलि धेरै शान्त छ होइन। जसलाई शान्त एरिया मनपर्छ भने यता आउनुहोला। र यो ठाउँ लेक साइडबाट जम्मा 14-15 किलोमिटर होला होइन। यो तालचोकभन्दा भित्रपट्टि छ। र यहाँ पनि बोटिङ हुन्छ, उता हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, उता कुनामा बोटिङ भइरहेको छ। र यो ठाउँ पनि राम्रो छ। This is me. यहाँ मेरो पछाडि हेर्न सक्दा कति खाली छ होइन। र this is Begnas Lake. र यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पनि बोटिङहरू भइरहेको छ होइन। See the boat. Crowd धेरै कम छ होइन यहाँ। And the view is so nice. Hope हजुरलाई भिडियो मन परेको होला। हजुरले यहाँसम्म भिडियो हेरिदिनु भएको छ भने भिडियोमा लाइक कमेन्ट गरिदिनु होला। हजुरलाई केही मन परेको छ छैन भने यो भिडियोमा कमेन्ट गरिदिनु होला, so that I will get motivated to make another video. र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल पनि सब्सक्राइब गरिदिनु होला। र अर्को भिडियो लिएर फेरि नै आउने नै छु। तबसम्मको लागि आफ्नो केयर गर्नुहोस् र thank you for watching the video.